अहिले सरकारले बुढापाकालाई वृद्ध भत्ता पनि दिन्छ, थाहा छ नि? ल्याउनुहुन्छ?
ल्याउँछु है।
आफै जानुहुन्छ?
आउँछन्।
आउँछन्, यहीँ आएर दिन्छन् जनप्रतिनिधिहरू?
यहीँ पारिदिन्छन्। हाम्रो सबै बुढाबुढी यहीँ आउँछन् कि।
हजुर हजुर।
यता उँभोको सबै यहाँ भेला हुन्छौँ अनि दिन्छ है।
पैसा दिन्छ, कति दिन्छ?
12,000।
मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 मङ्गलाबारीका रणबहादुर लिम्बू उर्लाबारीकै जेठा अभिभावक हुन्। आमा मैतादेवी लिम्बू र बुबा सहरसिंह लिम्बूका कोखबाट तेह्रथुमको आङदिममा विक्रम सम्वत 1977 साल पुस 28 गते जन्मिएका उनी 105 वर्षको उमेरमा पनि हिँडडुल गर्न अझै सक्षम छन्। रणबहादुर लिम्बूले सन् 1939 देखि 1945 सम्म भएको दोस्रो युद्धमा ब्रिटिस सेनाको तर्फबाट जापानसँगको लडाईँ लडेका थिए। युद्ध समाप्ति पश्चात उनले 7 वर्षसम्म ब्रिटिस सेनामा सेवा गरेका थिए। युद्धको कठिन समयमा उनले देखाएको साहस र समर्पणले उनलाई उच्च सम्मान दिलाएको थियो। उनको जीवन सङ्घर्ष र सेवा भावनाले भरिपूर्ण छ। रणबहादुर लिम्बू उर्लाबारी नगरपालिकाका जेठा अभिभावक हुन् र उनले आफ्नो जीवनको अनुभव र ज्ञानले समुदायलाई मार्गदर्शन गर्दै आएको छ। रणबहादुर लिम्बूको जीवनयात्रा आजका पुस्ताका लागि प्रेरणा स्रोत हो। यति लामो जीवनमा उनले भोगेको सङ्घर्ष र सफलताका पलहरूले उनी असल र कर्मठ व्यक्तित्वको उदाहरण बनेका छन्। उनका अनुभव र योगदानले भविष्यका पिँढीलाई पनि प्रेरित गर्नेछ। आज उनै 105 वर्षीय उर्लाबारीकै ज्येष्ठ अभिभावक रणबहादुर लिम्बूसँग गरिएको भलाकुसारी तपाईहरू समक्ष।
बुवा नमस्कार।
नमस्कार।
कति वर्षको हुनुभयो?
म 105।
105 वर्ष। कुन महिनाको हुनुहुन्छ?
पुसको।
पुसको हुनुभयो।
अनि 77 सालको पुस 28 गतेमा जन्मेको।
भनेपछि अब आउने पुसमा 106 लाग्नुहुन्छ। पुसको 28 गते जन्मिनु भएको।
अनि आमा बाबुले पनि त्यसै भन्यो। फेरि पछि अब बुझ्दै लाँदाखेरि यसो रस भन्नु पर्यो नि, सोतेकाहरू बनाइराख्यो बाबुआमाहरूले।
पहाड चाहिँ कुन ठाउँमा जन्मिनु भएको?
हाम्रो तेह्रथुम उभुवामा।
उभुवा? तेह्रथुमको उभुवामा जन्मिनु भएको।
उभुवा आमदेन भन्छौँ नि माथि।
कुन भाइ तपाईँ चाहिँ?
है?
तपाईँ कुन भाइ?
म कान्छीपट्टिको जेठो।
हजुर।
मेरो 4 जना आमाहरू।
हजुर।
म माइलीको छोरा हुँ म।
बुवाको नाम थाहा छ?
थाहा छ नि।
के थियो नाम बुवा?
निस्सार सिंह। अब श्यामरूपको नातिहरू हुँ।
दाजुभाइ तपाईँ कतिजना? सबै आमाका गरेर?
यहाँ हाम्रो त्यति बेला दिदी, आमा, बाबु 4 जना थियौँ पहिले। पहिले त भाइहरू यो 90, 91, 92 सालमा ठुलो रुढी आएको थियो। मेरो एकै बाजी 4 जना भाइ बहिनी गयो।
ए, एकैचोटि त्यो उयोले चाहिँ
रुढीले। रुढी भनेको माई नै घाउ हुने सबै। म पहिल्यै निस्क्यो, पत्ला पत्ला ठुल्ठुलो निस्क्यो, पशु प्राणी धेरै। त्यसै घाउसँग हेरेर एकै दिन भाइ बहिनीहरू लड्यो। तल च्यानबारी हेर्छु, मान्छे ल्याएको ल्याइ ल्याएको ल्याइ गएको। अनि त्यो रुढी हाम्रो गयो है। अब म 90 सालमा 13-14 वर्ष थिएँ।
90 सालमा 13-14 वर्षको हुनुहुन्थ्यो।
सबै थाहा छ। मेरो भाइ बहिनी 4 जना गयो, एकै दिन पेताप नै लाग्यो, 3 दिन 4 दिनमा गइसक्यो। त्यसरी थियो।
अनि पढ्नु भयो कि भएन? स्कुल जानुभयो बुवाले?
है?
स्कुल जानुभयो?
स्कुल पढ्नलाई जानुभयो तपाईँ?
हाम्रो उहिले पढ्ने चलन थिएनन्।
के थियो त्यति बेला?
अब खालि खन्नु र घाँस काट्नु बस्तुमा लाग्थ्यो। अब पढ्छौँ है भन्दाखेरि कहाँ दिन्छ र आमा बाबुले। अनि त्यत्तिकै नपढै त्यो साथ मेरो दाजुहरू सबै गाउँघरमा पढेन, पढ्नै पाएन, खालि खन्नु, घाँस काट्नु, भारी बोक्नु, भारी त के बोकिन्थ्यो, उयो हलो जोत्दै त्यति हो।
फौजीमा पनि काम गर्नुभएको होइन?
गएँ फौजीमा।
कति सालमा जानुभएको थियो फौजीमा?
हाम्रो भर्ती भयो 20, 21 साल, 21 सालमा
जस्तो त्यो भर्ती हुँदाखेरि अहिलेको जस्तो के के सोध्ने हुन्छ, पढाइ लेखाइ चाहिँदैन थियो त्यो बेलामा?
लडाइँमा म परेको जापानसँग।
जापानसँग लडाइँमा पनि तपाईँ
जापानसँग इम्फाल, पलेल, सुकुना, तिनीहरू अझ पर वर टिम्बापुरदेखि कुइमा, कुइमादेखि उता इम्फाल, पलेल भन्छ। त्यहाँदेखि माथि फेरि सिनाममा, सिनाम छ यसै चालाचुली भएकोमा, त्यसमा लडाइँ धेरै थाम्यो। अब वल्लो डाँडा खसाउँछौँ, अघि ठिकै खनीवरी बसिजान्छ। अब यसरी हान्दै चार्ज गर्दै लाँदाखेरि आखिर मारिहाल्छ। उही तोपले तोप माग्दै हवाई जहाजले बम खसाउँदै जान्छ। त्यति बेला 21 वर्षको थिएँ,
ए बिहे गर्नुभएको थियो?
21 वर्ष।
गरेको थिएँ। सानैमा, हाम्रो सानैमा बिहे गरेको।
कति वर्षमा बिहे गर्नु?
सानै कस्तो हुन्थ्यो बिहे त्यति बेला, कसरी गरिन्थ्यो?
बिहे कसरी गर्ने?
ससाना छेत्री बाहुन जस्तो ससानैमा बिहे भयो। अनि आमा माथि सेरजङ हाम्रो माउलीहरू, म सेरजङ जान्छु भोलि पर्सि मात्रै आउँछु भन्छ आमा। दिदी ल है गाई म दुहुनु सक्दिनँ है भन्छ। अनि त्यो भर्ती हिँड्नुलाई हामी गरेको। दिदीले भन्छ तेरो वस्तु प्राणी कसले उगार्छ भन्छ। फेरि आमाले नजाऊ है बाबा, दुनियाँ मान्छे मर्दैछ लडाइँमा। अब लडाइँ त राम्रो लाग्यो, अब नदेखि के गर्नु। ए उहाँ पुगेपछि पलमपुरमा अब सिकाउँछ, राइट ह्यान्ड लेफ्ट ह्यान्ड सिकाउँछ, फेरि हात खुट्टाहरू सजाउँछ, यसरी जोड्नु, यसरी गर्नु, ठुलो मान्छेसँग हिँड्दा यसो हिँड्नु, यसरी गर्नु, यसरी सिकाउँछन्। पैसाखतिर मेरो बिहे भयो। पैसाख त्यस्तै गर्दा 3 वर्षमा म बुढीसँग बसिनँ पनि। अब ऊ पनि सानो, हाम्रो उहिले बुद्धि थिएनन्।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला 18 वर्षमा होला।
ए 18 वर्षको हुनुहुन्थ्यो।
अनि गयौँ। पछि लडाइँमा पर्दा मात्रै पो दोतेरीमा
बिहे गरेर कति दिनको बेहुली छोडेर जानुभएको फौजीमा, फेरि फर्किनु भएको?
बिहे गरेर 2 वर्षमा हिँडेको।
2 वर्ष चाहिँ सँगै बसेर अनि फौजीमा लाग्नुभयो।
तर उसले ज्ञान थिएनन्, को हो को हो, ऊ भित्र बस्दाखेरि म बाहिर, बाहिर हुँदा म भित्र, त्यसरी सलाम थियो। अचेल त अघि टिका लगान नगरिकन हाँसी जान्छ, पात मारिजान्छ।
अनि त्यो बेला पनि
हाम्रो त सलाम थियो उहिले।
ए त्यस्तो थियो। अनि त्यति बेला पनि त मन परे केटीलाई भगाएर ल्याउँथे अरे, खोसेर ल्याउँथे अरे, बाटैबाट उठाएर ल्याउँथे अरे नि त। तपाईँको पालामा त्यस्तो थिएन?
कसो?
मन परेकी केटीलाई त्यति बेला त ए काँधमा बोकेर घरमा लिएर आउँथे अरे त।
त्यसो थियो। त्यो त छेत्री बाहुनहरू भयो मोराहरू।
ए हो र?
यो कटुवाल
हजुर हजुर।
कटुवाल त्यस्तो थियो।
होइन त्यो गाउँतिर चाहिँ त्यो जमानामा चाहिँ आफूले मन पराएकी केटी अलिक राम्री केटी देख्यो भने चाहिँ बोकेर ल्याउँथे अरे, जबरजस्ती ल्याउँथे अरे।
त्यसो पनि गर्थ्यो भने हाम्रो
तपाईँको पालामा चाहिँ त्यो तपाईँले मन पराएका कोही थिएनन् त्यस्ता कोही?
लिम्बूहरू सुनेको थिइनँ। यो हाम्रो कटुवालहरू चाहिँ सुनेको है।
हजुर हजुर
कटुवाल नै मरिरहेको थियो अरे, एउटा देउलाले बेहुली भर्खर ल्याउँदैछ अरे।
हजुर।
त्यहाँदेखि 80 पो ल्याइदियो भन्दा अझ ल्याउँदैछ, कानमा धारा लग्यो। त्यही सन्तानको सन्तान हाम्रो कटुवालको उहिले।
ए 18 वर्षको उमेरमा बिहे गर्नुभएको रहेछ होइन? त्यति बेलासम्ममा यसो मन पराएका केटीहरू थिएनन् गाउँमा?
ठ्याक्कै त्यसो थिएन,
ठ्याक्कै थिएन।
त्यस्तो हुँदैन थियो, के हुन्थ्यो?
हुँदैन थियो।
अहिले त अनि अब 13-14 वर्षमै मन परापर गर्छन्।
अब उहीँ सोध्यो, के गरेको गरेको, अनि
पल्टनमा सोध्यो बिहे गरेको छ कि छैन भनेर।
सोध्छन् नि, कटिङ कसकोमा दिनु, आमालाई दिनु कि बुढीलाई दिनु?
ए
अनि आमाको माने बुढीको छोडेर आमाले पछि एउटा फेरि उता त्यो अरू लेखिदिनु, उसको नाउँमा उ गरिदिएपछि पहिला गयो भने उता थापेर जान्छ, हुँदैन भने एउटा हल्दार नि
भाग्छ भन्थे।
त्यो जान्छ त।
अनि सुन्नु न बुवा, अनि त्यतिखेर पल्टनमा तपाईँले चाहिँ कति तलब थाप्नुहुन्थ्यो, पैसा चाहिँ कति कमाउनुहुन्थ्यो?
अनि 18 रुपियाँ।
18 रुपियाँ नेपाली 18 रुपियाँ।
होइन नि, उताको नेपाली नै भनौँ न, नेपालीमा भारू नै 18 रुपियाँ।
भारू 18 रुपियाँ तलब हुन्थ्यो तपाईँको?
अनि हप्तावारी साबुन के बिडी सिगरेट चोरेर खान्थ्यौँ, 10 रुपियाँ दिन्थ्यो। यसरी साबुन किन्नु, कोही के किन्नु, यसो त्यसो है भनेर 10 रुपियाँ दिन्थ्यो। उहाँ बनियाले दोकानमा पकौडा देऊ भन्छौँ, त्यो बिस्कुट देऊ भन्छौँ, देखिरहन्छन्। पछि त्यो पैसा थाप्ने बेलामा त उसैले सबै
बुवा तपाईँलाई याद छ त्यो बेलामा नेपालमा को राजा को थियो?
कुनै बिर्से पो। अब हाम्रो राजाहरू पनि धेरै भाइहरू हो।
हजुर हजुर।
अब मारेर बस्ने, कोही के गरेर बस्ने मराहरू चाहिँ यो हाम्रो राजाहरू मारेर, आफ्नै काकाले मारेर बर्बाद उहाँ राजा पाएनन्, कहाँ छ मऱ्यो।
अनि बुवाले फौजी जिन्दगी चाहिँ कति वर्ष बिताउनु भयो, कति वर्षसम्म जागिर खानुभयो?
म 7 वर्ष गएँ, 7 वर्षमा आइगएँ।
7 वर्ष खानुभयो।
आमा अब छोड्देऊ भने प्रिन्सिङ हुने बेलामा भने कोही साथीहरू मानेनन्। म आएपछि फुलैमा फुली गयौँ। अनि आमाले नजा भन्थ्यो सबै, त्यस्तो भयौँ नि गर्दा।
7 वर्ष चाहिँ तपाईँले फौजीमा जागिर खानुभयो। अनि यो 7 वर्षपछि चाहिँ नेपालमै बसेर के गर्नुभयो?
है
फेरि फौजी छोडेर चाहिँ नेपालमै बसेर चाहिँ के गर्नुभयो तपाईँले? काम के गर्नुभयो?
काम त मान्छे खेलाउनु, परेड खेल्नु, के काम हुन्छ। स्विमिङ भन्न पौडी खेल्थ्यौँ, पिटी खेल्थ्यौँ, त्यसरी।
21 सालमा यता मधेस झर्नुभयो नि, कुन ठाउँमा बसोबास गर्नुभयो त्यो बेलामा?
मैले बसोबास गर्दा यही टुइकाको जग्गामा तल त्यहाँ बाटो मुनि बस्छन्। बस हौ, बस बस। अन्त त्यो झारपातले त्यो सबै अरर दोहोराले बेरिरहेछ, तिनीहरू फुकाइदिएँ, यसरी गरेँ भने पछि अब मिल राखौँ है भनेर म सबै मङ्गलबारेको मिलेर राख्यौँ। अनि
मिल पनि थियो तपाईँको?
होइन, ऊ मारवाडी आएको थियो कि
ए हजुर।
त्यहाँबाट मिल्थ्यो नि त्यो बेला।
हाम्रोमा सफा देखेर नि ऊ मटर आयो, बस्यौँ। अब मेरो जुत्ता हेरिरहेछन्, म त मारवाडीले खेदाउनु पो आँट्यो।
ए।
अब को नारङ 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 त्यो मेलको अगाडि यता हाम्रो नारङ एउटा मुख्य थियो क्षेत्री हाम्रोमा। अब मुखिया हो यो त मारवाडी त आयो, तेरा के निसाले यो भनेर कागज देखाएँ। अनि धनीहरू आयो, धनीहरूले अस्ति दिइरहेछन् यो किता, यो 7 कट्ठा भनेर दियो। अनि त्यहाँदेखि त्यो मेस सेस सबै टाकटुक भागेको। यहाँ अब यो किताबमा कागज दिइरहेछन्, म दिन्न भन्दैछ। अब दियोस् कि नदियोस् भनेर बसिरहेछ यहाँ। अब त्यति बेला पासको ऊ नै गऱ्यौँ न, याद गऱ्यौँ न, नभए याद गरेको भए दिने थियो भने पास गर्ने थियो। अब हजुर
अनि नि बुवा, यो देशमा नेपालमा धेरै व्यवस्थाहरू आए,
हजुर
धेरै राजाहरूको शासन पनि तपाईँले भोग्नुभयो। अहिले बहुदलीय व्यवस्था आएको छ होइन, बहुदलीय गणतन्त्र आएको छ, जनताका छोरा राजा बनेर बसेका छन् होइन? थाहा छ कि छैन?
हजुर थाहा छैन।
थाहा छ नि। त्यो पहिलाको व्यवस्था र अहिलेको व्यवस्था के फरक देख्नुभयो तपाईँले? कस्तो थियो पहिलाको व्यवस्था? पहिलेको ठिक थियो कि अहिलेको ठिक छ, कस्तो थियो?
अब अहिलेको अब खोइ राजा कहाँ छ? अब सबै काम राम्रो छ हाम्रै राजा, सबै अब सबै केटाहरू भाइहरूले काम गर्दैछन्। राजा नभए राजाको सबै उ गरिरहेछ। अरे जनताहरू कोही जनताहरू भोकै तिर्खै हुने पनि दिँदैछ। हाम्रो सरकार महाराजले फेरि उता के रुखोमा पानी दिँदैछ, पानी माथि कहाँदेखि ल्याएर ऊ पनि गर्दैछ, रासन पानीहरू सबै। आज उहिले त फेरि
अहिले त राजा छैन नि त बुवा, अहिले राजा छैन, राजाले देश चलाएको छैन, शासन चलाएको छैन।
पहिले राजा थियो थिएन त, तर खोइ हामीहरूले सानैमा अलि याद गऱ्यौँ न। र अब यो पछि त हाम्रो राजा अब मारिहाल्यो सबै।
राजा मारेको चाहिँ थाहा छ बुवालाई? कहिले मारो भन्ने चाहिँ थाहा छ?
बिर्सेँ नि, थाहा त थियो मार्यो भन्ने यही थियो नि।
यहीँ बस्नु भएको थियो त्यतिखेर चाहिँ?
मार्यो अरे भन्दाखेरि त्यसो भयो। अब यहाँ उनीहरूको चिया बगान, अनि दिउँसो भन्दै दिनमा हेलिकप्टर आयो, त्यो दाजु मार्ने भात त्यो यहाँ दुखेको थियो। अनि भन्दै दिनमा त्यसरी ल्यायो है रासन के किन आएकोमा, अनि कोही के हुन्छ भनेर भन्दै दिनमा भात दाजु बाउले ल्याइदिएको भन्थ्यो। अब
यो नि बुवा, अहिले राजा छैन, राजा मरिहाले मारिहाले होइन?
मारिहाल्यो।
अनि अहिले राम्रो छ कि राजा नहुँदा राम्रो छ कि राजा हुँदा राम्रो थियो त?
आजकल उहिले हाल्यो त्यसै बजाउँदै हिर्काइ हिर्काइ गर्थ्यौँ। र अब सबैतिर तरानमा हुर्लकमा गर्थ्यो। आज त हुर्लक सुर्लक छैन, एकदम राम्रो, अहिले नै राम्रो लाग्यो मलाई।
अहिले राम्रो छ।
नभए पाटो खन्नु पाटो खन्नु के गर्नु पिर दिन्थ्यो। अनि आज त धेरै राम्रो हुन्छ।
तपाईँको छोराछोरी चाहिँ कतिजना?
छोरा दुई भाइ, अब योबाट 4 सालको छ बुढो, यो त 24 साल यहीँ जन्मेको। अनि त्यसरी
दुईटा छोरा मात्रै, छोरी छैनन्?
आमा त उयो एउटा मात्र है, छोरी दुई बहिनी, कान्छी मऱ्यो, बेटी चाहिँ छ।
होइन, छोरी छोरी चाहिँ छैनन् तपाईँका? ए, दुई भाइ छोरा, दुई बहिनी छोरी।
अनि अहिले तपाईँ चाहिँ कुन छोरासँग बस्नुहुन्छ?
म जेठो छोरो उतै छ, कान्छासँग बस्छु।
कान्छा छोरासँग बस्नुहुन्छ?
कान्छा विदेश गएर छ,
ए, विदेश जानुभएको छ। ए, अनि नि अहिले सरकारले एउटा बुढापाकालाई वृद्ध भत्ता पनि दिन्छ, थाहा छ नि? ल्याउनुहुन्छ?
ल्याउँछु है।
आफै जानुहुन्छ?
अनि आउँछन्,
आउँछन्, यहीँ आएर दिन्छन् जनप्रतिनिधिहरू?
यहीँ पारिदिन्छन्। हाम्रो सबै बुढाबुढी यहीँ आउँछन् कि यता उँभोको सबै यहाँ भेला हुन्छौँ अनि दिन्छ है।
हजुर हजुर। पैसा दिन्छ, कति दिन्छ?
12,000, 12,000 दिन्छ।
हजुर, के गर्नुहुन्छ त्यो पैसा?
ए उता अब घरमा अब म बुढी छैनन्, बुहारीले अलिकति अलिक पान सुपारी खानु, अलि नातिहरू यसो अलि अलि चित्तौरी दिनु पर्छ नै, त्यसै त बोकिँदैन, उही भारी हालिन्छ।
बुवासँग गफ गरेर एकदम रमाइलो लाग्यो, पुराना कुराहरू सुनियो होइन, खुसी लाग्यो। तपाईँको घरमा आयौँ, तपाईँसँग कुरा गऱ्यौँ, तपाईँको जीवनी बारेमा बुझ्यौँ, एकदम खुसी लाग्यो। राम्रोसँग बस्नु होला, अझै 10-20 वर्ष बाँच्नु होला।
अब हात खुट्टै लाग्दैन। अनि मान्छे हेर्दा त बलियो छु, कत्रो दौडाएपछि उठ्न सक्दिनँ।